हामीसँग हुनुहुन्छ नेपाल कम्युनिष्ट पार्टी माओवादीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड। उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ।
धन्यवाद।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अहिले राष्ट्रिय राजनीति धेरै जटिल अवस्थामा छ। जेएनजी विद्रोहपछि नेपाली जनताको राजनीतिक अधिकार, समग्र अधिकार र यो राष्ट्रको स्वाधीनता इतिहासमै सबैभन्दा बढी खतरामा र सबैभन्दा बढी चाहिँ थ्रेटमा परेको छ। यसबाट राष्ट्रको कसरी चाहिँ तपाईँको डिफेन्स गर्ने, नेसनालिटीको कसरी डिफेन्स गर्ने, नेपाली जनताको अधिकारको, प्राप्त अधिकारको कसरी रक्षा गर्ने र आगामी देश र जनताका अगाडिका समस्याहरू जो छन् जो गम्भीर प्रकृतिका छन् जसले जेएनजी विद्रोह जन्माए, ती समस्याको समाधानको निम्ति राष्ट्रिय राजनीति देशलाई अब नयाँ दिशा कसरी प्रदान गर्ने, सिस्टममा पैदा भएका समस्याको कसरी समाधान गर्ने, नयाँ चाहिँ राज्य व्यवस्था दिएर। अनि विगतमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासको क्रममा राज्यका सञ्चालकहरूका चाहिँ त्रुटिका कारणले गर्दा जो जनतामा एउटा चाहिँ ठुलो आक्रोश पैदा भयो, जनतामा एउटा ठुलो निराशा पैदा जो भयो, यसको समाधान गर्नको निम्ति लिडरसिप पनि नयाँ ढङ्गले जनताले खोजेका लिडरसिपलाई कसरी चाहिँ तपाईँको प्रस्तुत गर्ने भन्ने विषयमा नै अहिले हामी मुख्यतः केन्द्रित छौँ।
अब नेपाल कम्युनिष्ट पार्टी माओवादी पुनः अब संसदीय चुनाव लड्ने निर्णयमा छ। यो कसरी गर्नुभयो, किन निर्णय गर्नुभयो?
यसको अलिकति पुरानो भाष्य बदल्नुपर्छ, भाष्य नयाँ चाहिन्छ अथवा व्याख्या नयाँ चाहिन्छ। अहिले नेपालमा कोही व्यवस्था छैन। जेएनजी विद्रोहपछि तपाईँले भने जस्तै अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र र त्यसको संसदीय व्यवस्था जो थियो त्यो जेएनजी विद्रोह मार्फत विस्थापित भइसकेको छ, अहिले त्यो छैन। बरु नेपालमा अब राज्य व्यवस्था कस्तो हुने हजुरको अनि लिडरसिप कस्तो हुने भन्ने कुराको बहस नयाँ छ र यो अहिलेको राष्ट्रिय आवश्यकता हो नि। त्यसो भएको हुनाले हामीले अघि मैले थोरै भनेको थिएँ, विगतको राज्य पनि हामीले जति राजनीतिक उपलब्धि गऱ्यौँ भनेका थियौँ जनयुद्धबाट, विगतका आन्दोलन सबैबाट अथवा 19 दिनको आन्दोलनबाट पनि, ती उपलब्धिहरूलाई रक्षा गर्ने र अनि अगाडि बढाउने सन्दर्भमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले जो भनेका थियौँ त्यो मूलभूत रूपमा नेपाली जनताप्रति चाहिँ तपाईँको उत्तरदायी भएन, त्यो जिम्मेवार भएन। जिम्मेवार नहुनुकै कारणले गर्दा के भयो भन्दाखेरि आम नेपाली जनताले यो देशमा आफ्नो भविष्य नदेख्ने स्थिति बन्यो। तपाईँले हेर्नुहुन्छ झन्डै 70-80 लाख युथहरूको पलायनता त्यसैको उपज हो। हजुरको देशभित्र भएका मान्छेले पनि आफ्नो फ्युचर देख्दैन। तर राष्ट्रिय राजनीतिमा तपाईँले हेर्नु भने बडो डरलाग्दो निराशावाद अहिलेको राष्ट्रिय राजनीतिको समस्या थियो। त्यसो हुँदा यसलाई समेत दृष्टिगत गरेर अब आगामी राज्य व्यवस्था कस्तो हुने जो टोटल नेपाली जनताप्रति उत्तरदायी होस्, त्यो अझ अर्को भाषामा भनौँ नेपाली जनताप्रति फुल फेजमा त्यो लोयल होस् हजुरको। अर्को लिडरसिप पनि, लिडरसिपले बिगार्न सत्ताको दुरुपयोग गर्यो, शक्तिको दुरुपयोग गर्यो, देशको साधन स्रोतको दुरुपयोग गर्यो हजुरको नि, जसका कारणले गर्दा नेपाली जनतामा बदनाम पनि भयो, नेपाली जनताको आकाङ्क्षा परिपूर्ति पनि गर्न सकेन त्यसले। जस्तै मान्नुहोस् एउटा राज्यको निम्ति मैले भन्छौँ, नेपालमा राज्य र राज्यका सञ्चालकहरूको निम्ति झन्डै झन्डै हाम्रो अहिले एराउन्डमा चाहिँ तपाईँको 3 करोड पपुलेसन जो छ, 3 करोड पपुलेसनको गार्जियन हो राज्य र राज्यका सञ्चालकहरू। तर नेपालमा त कस्तो भयो भन्दाखेरि नै तपाईँको गार्जियन होइन कि पीडक भयो। त्यसो भए हुनाले यो समस्याको समाधान आगामी राष्ट्रिय राजनीतिमा दिनुपर्छ भन्ने उद्देश्यसहित हामीले अहिले देशले खोजिराखेको नयाँ राज्य व्यवस्था, देशले खोजिराखेको नयाँ चाहिँ तपाईँ लिडरसिप अनि त्यसको परिपूर्तिको निम्ति र त्यसलाई चाहिँ तपाईँको व्यवस्था गर्नको निम्ति हामी क्रियाशील छौँ। मैले तपाईँले जो क्वेसन गर्नुभयो, हामी संसदीय व्यवस्थामा चाहिँ हामी जान खोजेका होइन हजुरको नि, होइन किन
तर तपाईँहरू त संसदीय प्रणालीप्रति त असन्तुष्टि हुनुहुन्थ्यो नि।
होइन, यस्तो हो, संसदीय प्रणाली नै चाहिँ देश र जनताको निम्ति सही होइन र प्रतिनिधित्व गर्ने होइन, त्यो देश र जनताको चाहिँ तपाईँको हित त्यसले गर्दैन भन्ने हाम्रो विचार हो, हाम्रो नीति हो। त्यो कुरा त जेएनजी विद्रोहले प्रमाणित गरिसक्यो, फेरि हामीले भनिरहनु पर्दैन।
अब अहिले तपाईँ 18 वर्षपछि चुनाव लड्दै हुनुहुन्छ, के छन् त्यस्ता एजेन्डाहरू चाहिँ हजुरका?
यस्तो छ, पहिलो कुरा त के भन्नुहुन्छ भने 62 63 म 64मा संविधान सभाको पहिलो इलेक्सन हुँदा त्यो इलेक्सनमा म कालीकोटबाट लडेको थिएँ। जनताले हामीलाई विश्वास पनि गर्यो, विजयी पनि बनायो, पठायो। हामी जितेर आइसकेपछि पहिलो संविधान सभाबाट दुईटा कुरा गर्न चाहन्थ्यौँ हामी। एउटा, विगतको राज्य व्यवस्था जो राजतन्त्रात्मक संसदीय थियो त्यसलाई बदलेर नेपाली जनताको नयाँ जनवादी व्यवस्थामा हामी लिन चाहन्थ्यौँ, नयाँ जनवादी व्यवस्था स्थापित गर्न चाहन्थ्यौँ। त्यसको निम्ति जनताले हामीलाई चाहिँ तपाईँको मास म्यान्डेट दियो या जिताएर पठायो, हामी यहाँ आयौँ है। नम्बर 1। नम्बर 2 कुरा, विगतको राजतन्त्रात्मक संसदीय व्यवस्थामा नेतृत्वहरूले जसरी देश र जनतालाई घात गरे है, त्यसको पनि हामी समाधान दिन चाहन्थ्यौँ। त्यस कारण नयाँ जनवादी व्यवस्था, नयाँ जनवादी व्यवस्थालाई स्थापित गर्ने जनताको नयाँ संविधान, जनवादी संविधान अनि त्यसको लिडरसिपको निम्ति हामी 64मा संविधान सभाको इलेक्सनमा गयौँ र त्यो बेला माओवादी पार्टी एकदम चाहिँ तपाईँको सबभन्दा लार्जेस्ट पार्टी भएर आयो पनि। तर संविधान सभामा गइसकेपछि लिडरसिपले 10 वर्षको जनयुद्ध र पछिल्लो दिनमा हजुरको यो शान्ति प्रक्रियामा प्रवेश गरिसकेपछि शान्ति प्रक्रिया मार्फत नै जनताका एजेन्डालाई राज्य व्यवस्थाको तहसम्म र संविधान निर्माणको तहसम्म संस्थागत गर्नु जो पर्थ्यो, त्यो जिम्मेवारी जो थियो, जसले नेपालमा जनताले खोजेको नयाँ राज्य व्यवस्था होस् र नयाँ चाहिँ तपाईँको नेतृत्व होस् भन्ने जो चाहथ्यो नेपाली जनताले, त्यो बेला माओवादी पार्टीको नेतृत्वले त्यो दिशातिर आफूलाई चाहिँ तपाईँको अगाडि बढाएन कि तपाईँले अघि भने जस्तै जो 10 वर्ष जनयुद्ध र 19 दिनको जनआन्दोलनमा नेपाली जनताले सङ्घर्ष गरे अनि त्यही संसदीय व्यवस्थामा फर्केपछि अनि हामीले अनि त्यो संविधान सभा र अथवा त्यो पार्टीलाई हामीले छोडिदियौँ अथवा संविधान सभा विघटन भएपछि हामीले अर्को स्टेप लियौँ। यो बिचमा झन्डै झन्डै 11 वर्षको हाम्रो सङ्घर्ष छ। नेपाल कम्युनिस्ट पार्टी अहिले माओवादीको, अस्ति चाहिँ तपाईँ निर्वाचन आयोगमा रजिस्टर गर्नुभन्दा पूर्व नेपाल कम्युनिस्ट पार्टीको होइन, त्यहाँदेखि यहाँसम्म आउँदा 17-18 वर्ष भएछ, 11 वर्षको त हाम्रो सङ्घर्ष नै छ। अहिले आउँदा देश असाध्यै चाहिँ तपाईँको क्रिटिकल अवस्थामा छ। यो बेलामा एउटा जिम्मेवार राजनीतिक पार्टी हुनुले, एउटा क्रान्तिकारी पार्टी हुनुले, एउटा जिम्मेवार राजनीतिक पार्टी हुनुले है, यो क्राइसिसबाट देशलाई निकास, जनताको चाहिँ तपाईँको मुद्दाको सम्बोधन गर्ने तहसम्म, समस्याको समाधान गर्ने तहसम्म, अनि जनताले खोजेको सिस्टम स्थापित गर्ने तहसम्म र जनताले खोजेको लिडरसिप दिने तहसम्म प्रयास गर्ने बेला हो भनेर नै अहिलेको ट्रान्जिसनल फेजमा आगामी इलेक्सनबाट राज्यको पुनर्संरचना गर्ने, संविधानको पुनर्लेखन गर्ने, लिडरसिप जनताले खोजे दिनको निम्ति हामी यो इलेक्सनमा मास म्यान्डेट लिनको निम्ति, अझ म तपाईँलाई भनौँ राज्यको नयाँ संरचना अथवा अझ भनिहालौँ नेपाली विशेषताको समाजवाद र नेपाली विशेषताको समाजवादी व्यवस्थाको संविधान को पुनर्लेखनको निम्ति, संविधान लेख्नको निम्ति त्यो मास म्यान्डेट हामीलाई चाहिएको छ। त्यही मास म्यान्डेट लिनको निम्ति हामीले यो चाहिँ तपाईँको आगामी चुनावको लाई सङ्घर्षकै मोर्चाको रूपमा परिभाषित गरेर हामी जान खोजेका छौँ।
तर अब जनतामा चाहिँ पुरानो दलहरूप्रति, व्यक्तिहरूप्रति सबैको आशा अनि भरोसा त हराउँदै गएको छ नि त। अब यसरी हेर्दाखेरि चाहिँ आगामी चुनावमा जित्ने चाहिँ कतिको, जित्ने चान्स चाहिँ कतिको छ?
भने हाम्रो कि अरू पार्टीको यस्तो छ हजुरको, हामी जस्तै यस्तो जस्तै नेपालमा तपाईँले हेर्नुभयो अब 62 63 यता भन्दा पनि हुन्छ, अर्को कुरा तपाईँहरूले 74 यता पनि भन्दा हुन्छ हैन।
हजुर, तपाईँहरूको।
संविधान जारी गरिसकेपछि 74 यता हैन, 74 त्यसपछि 79 अथि चाहिँ तपाईँको ज्यानजी विद्रोहसम्म यो घटनाक्रमलाई हेर्नुभयो भने अथवा यो स्थितिलाई हेर्नुभयो भने पुराना पार्टी भनेको नेपाली काङ्ग्रेस भयो, पुरानो पार्टी भनेको एमाले भयो, पुरानो पार्टी भनेको त्यो बेलाको माओवादी केन्द्र भयो, अहिलेको नेपाली कम्युनिस्ट पार्टी भयो है। अनि तिनको लिडरसिपमा यो बिचमा तिनले सरकारको नेतृत्व जो गरे तिनको लिडरसिपमा जाने अरू पार्टीहरू भए। पुराना पार्टी भनेका विगतमा संसदीय पार्टी हुन्। नेपाल कम्युनिष्ट पार्टी माओवादी अहिले पुरानो पार्टी होइन, यो त नयाँ पार्टी हो। हामीले त जस्तै मान्छु अहिले विविध चलिराखेको छ। अहिले जेएनजीहरूले जे विद्रोह गरे नि खराबीका विरुद्ध त हामीले आजको 11 वर्ष पहिला विद्रोह गरेको, जै बेला यो देशमा माओवादी पार्टी जल्दो बल्दो पार्टी थियो। 69मा तपाईँहरूले हेर्नुभयो भने यो देशमा हावा पानी माटो ढुङ्गा सबै चाहिँ माओवादी भएको बेलामा माओवादी पार्टीभित्र विचार राजनीति लिडरसिप र शैलीको दृष्टिले रे खराबीहरू चाहिँ तपाईँको पैदा भइसकेपछि जति खराबीले देश र जनताको भविष्य धरापमा पार्ने चाहिँ हामीले देखिसकेपछि हामीले सङ्घर्ष गऱ्यौँ, छोडिदियौँ। अहिले मान्छेले बाहिर भन्दैछन् नि, है, जस्तो हिजो मात्रै चाहिँ भयो, अस्ति मात्रै काङ्ग्रेसले एउटा विशेष महाधिवेशन आयोजना गर्नुभयो। त्यो विशेष महाधिवेशनको आफ्नो ठाउँमा छ, त्यो नयाँ कुरा होइन। उहाँले गर्न खोजे अहिले, उहाँले अहिले जे गरिरहनु भएको छ नि चाहिँ पार्टीभित्र अथवा जे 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 पुरानो भयो, पुरानो नेताबाट हुँदैन भन्नुभएको छ, त्यो त हामीले आजको 11 वर्ष अगाडि सुरु गऱ्यौँ। अस्तिको जेएनजी विद्रोह पनि हामीले 11 वर्ष अगाडि जुन सुरु गऱ्यौँ र हजुरको सङ्घर्ष गर्दै आएको थियौँ र मुद्दा अगाडि सारेका थियौँ है, त्यो जेएनजी विद्रोहका मुद्दा पनि तिनै मुद्दा हुन्। हामीले भ्रष्टाचारका विरुद्धमा त हाम्रो जीवन नै छ नि, 11 वर्षको जीवन, सङ्घर्षको जीवन छ, राष्ट्रघातका विरुद्धको, विदेशी हस्तक्षेपका विरुद्धको, यिनी नेताहरूको चाहिँ तपाईँको नातावाद किर्तावादका विरुद्धको, होइन, राज्यको ढुकुटीलाई लुट खसोट गरेर प्राइभेट बनाउने र आम नेपाली जनताको जीवन चाहिँ तपाईँको तडपाउने चाहिँ सोच र शैलीका विरुद्ध त हामी सङ्घर्ष गर्दै आएको। त्यस कारण नेपाल कम्युनिस्ट पार्टी माओवादी भनेको अहिले आम नेपाली जनताले खोजेको हजुरको माओवादी र यसको लिडरसिप, अहिलेको राष्ट्रिय राजनीतिले खोजेको विकल्प, वैकल्पिक शक्ति, आम नेपाली जनताले चाहेको लिडरसिप र शक्ति हो। त्यस कारण हामी पुराना होइनौँ।
यस्तो भयो, अब पार्टीको नाम चाहिँ नयाँ भयो तर व्यक्ति त पुरानो हुनुभयो नि त।
होइन, यस्तो होइन, त्यो पुरानो र नयाँको कुरा यस्तो हुन्छ। यो नेपालमा भाष्य पुरानो नयाँको फरक छ हजुरको। र पुरानो भनेको एउटा 46देखि 62 63सम्म अनि यो देशमा राज्य चलाउने पार्टीहरू, अर्को 62 63देखि हजुरको अस्ति जेएनजी विद्रोहसम्म राज्य चलाउने पार्टीहरू है, जो सरकारमा गए राज्य चलाए, मुख्य पुराना तिनी हुन्। अनि पुराना भनेको देश र जनतालाई समस्याको दलदलमा फसाउने नै पार्टी र नेताहरू पुराना हुन्, भन्नु भएन। विचारको देखले पनि त्यो पुरानो भयो है, राजनीतिदेखि पनि त्यो पुरानो राजनीति भयो, नेतृत्वको देखले पनि पुरानो नेतृत्व भयो र अभ्यास प्रयोगको देखले पनि त्यो पुरानो भयो। जो खराबीका विरुद्ध सङ्घर्ष गर्दै आएको विचार हुन्छ हजुरको, सङ्घर्ष गर्दै आएको राजनीतिक चाहिँ तपाईँको कार्यक्रम हुन्छ, अनि सङ्घर्ष गर्दै आएको लिडरसिप र नि नयाँ शैली जो हुन्छ हजुरको, नयाँ काम गर्ने शैली, नयाँ कार्यशैली जुन छ त्यो नयाँ हो। मान्छेको फेस मात्रै नयाँ र पुराना हुँदैन हजुरको त्यो। त्यस कारणले पोलिटिक्समा नयाँ र पुरानाको भाष्य यो हो। त्यसको अर्थमा हामी नयाँ हौँ, किनभने यो पुरानोको विरुद्ध त हामी सङ्घर्ष गर्दै आयौँ नि। बरु अब हुने के हो भन्दाखेरि नेपालमा जेएनजीहरूले विद्रोह गरिसकेपछि जेन्युन जेएनजीहरू र नेपाल कम्युनिस्ट पार्टी माओवादीको बिचमा सहकार्य गरेर आगामी दिनमा देश र जनताका अगाडिका बग्रेल्ती समस्याहरू जो छन् त्यसको समाधान चाहिँ तिनले है राष्ट्रिय राजनीतिमा नेतृत्व प्रदान गर्नुपर्छ भन्ने पार्टी हो र त्यस अर्थमा यो पार्टी नयाँ पार्टी हो भनेको।
अब अहिले चाहिँ पुराना दलहरूप्रति नयाँ दलहरूले सामूहिक मोर्चाबन्दी पनि त गरिरहेका छन्, यो चुनौतीलाई चाहिँ कसरी सामना गर्नुहुन्छ?
यस्तो छ हजुरको, अहिले चाहिँ अब अलिअलि कोसिस चाहिँ यो बालेनहरू रविहरूले गरिरहनु भएको छ मोर्चाबन्दीको निम्ति। त्यही पनि अस्ति चाहिँ तपाईँको कुलमानलाई जबरजस्ती किडन्याप गरी ल्याइयो, धेरै दिन टिक्नु भएन, उहाँ भागिहाल्नुभयो, तपाईँलाई थाहा छँदैछ। त्यो धेरै जाने देख्दैन मैले। त्यो धेरै किन जाने देख्दैन भन्नुहुन्छ भने यो विगतका पुराना दलालहरूभन्दा खतरनाक छ कि यो पुराना दलालहरूले त देशलाई यस्तो ठाउँमा पुर्याए। अब नयाँ जोगी आउन थालेपछि त तपाईँको योभन्दा खतम ठाउँमा देश जान्छ, बुझ्नु भएन। त्यस कारणले उहाँहरूले पनि कोसिस गरिरहनु भएको छ, त्यसले चाहिँ देश र जनताको चाहिँ तपाईँको समस्या समाधान गर्ने होइन। अब यता अरू चाहिँ तपाईँको अरू संसदवादी पार्टीहरू जो छन्, जस्तै काङ्ग्रेसको कुरा भयो, एमालेको कुरा भयो, नेपाली कम्युनिस्ट पार्टीको कुरा भयो, उहाँहरूको पनि आपसमा छलफल त अलिअलि गरिरहनु भयो होला, तर मोर्चाबन्दी हुने देखिँदैन, भन्नु भएन। उहाँहरूको आन्तरिक आफ्ना समस्या जो छन् त्यस कारणले त्यो हुने देखिँदैन। तर राष्ट्रिय राजनीतिमा अहिले जरुरी के छ हामीले देखेको के भन्दाखेरि नेसनालिटीको डिफेन्स जरुरी छ हजुरको, अनि त्यसपछि गएर जनताका समस्याको समाधान जरुरी छ। यसको निम्ति राष्ट्रियताको पक्षधरहरू, राष्ट्रिय स्वाधीनताका पक्षधर आम सबै नेपाली जनता र जनता त त्यसको पक्षमै हुने भइहाल्यो। नेपालका राजनीतिक पार्टीहरूले सहकार्य गर्ने बेला भयो, हाम्रो कुरा त्यहाँ छ। अनि जनताको विगतमा प्राप्त गरेका अधिकारहरू जो छन् त्यसको रक्षा गर्न चाहने, भन्नु भएन, त्यसको रक्षाको निम्ति कोसिस गरिराखेका सबै चाहिँ तपाईँको राजनीतिक शक्तिहरूले सहकार्य गर्न जरुरी छ। नत्र के खतरा देख्छु मैले भन्नुहुन्छ भने चाहिँ यो त अमेरिकी साम्राज्यवादीहरूले देशलाई कन्ट्रोल गर्ने खतरा प्रबल छ तपाईँको। होइन, नयाँ नयाँ चाहिँ तपाईँ जोगीहरू अगाडि सारेर त्यो विविध ढङ्गले षड्यन्त्र गरेर त्यो गर्ने प्रबल खतरा छ।
अहिले पनि तपाईँहरूले हेर्नुभयो नि, जेएनजीले आन्दोलन गर्यो, शासन गर्ने मान्छे कस्ता आउँछन्, यिनी मान्छे कहाँ थिए हिजो आन्दोलन गर्ने भए? यस्तो पनि हुन्छ भने क्या। जनतालाई त त्यो ड्रामा होला, जनताको चाहिँ जनता र देशको निम्ति हजुरको सचेततापूर्वक सङ्घर्ष गरिराखेका, प्रयास गरिराखेका नेता र पार्टीको त कहाँ सम्भव हुन्छ त्यो? मैले हेर्छु एउटा पनि जेएनजी छैन कि। त राम्रो त जेएनजीहरूलाई ल्याएर लिडरसिप गर भने भए हुन्थ्यो नि, कति राम्रो हुन्थ्यो होला हजुरको नि। त्यस कारणले मैले के गर्छु, जेएनजी त चाहिँ तपाईँको जेएनजी आन्दोलनमा त नेपाली समस्यामा, नेपाली चाहिँ तपाईँको भावनामा, नेपाली आक्रोशमा विद्रोह भयो, आन्दोलनहरू त ठिकै भयो। तर त्यसपछिको स्टेप त के भएको छ भन्दा जेएनजी आन्दोलनका विरुद्ध षड्यन्त्रको स्टेप भएको छ कि अहिले। अब यो भने के छ भन्दा साम्राज्यवादीहरूको डिजाइनमा छ, विदेशी शक्तिहरूको इन्ट्रेस्टमा छ। अनि यसलाई करेक्सन गर्ने आगामी पोलिटिक्स नहुने हो र हजुरको पोलिटिकल प्रोग्राम नबनाउने हो र त्यसको नेतृत्व चाहिँ तपाईँको देश र जनताप्रति उत्तरदायी लिडरसिप, फ्रेस लिडरसिपले नगर्ने हो भने त तपाईँलाई देश बचाउन गाह्रो छ नि। त्यसो भएको हुनाले अहिले जरुरी के हो भन्दाखेरि साम्राज्यवादका विरुद्ध, साम्राज्यवादी हस्तक्षेपका विरुद्ध राष्ट्रको स्वाधीनताको निम्ति यो देशलाई माया गर्ने सबै राजनीतिक पार्टीका नेता, सबै राजनीतिक पार्टीहरूका राम्रा मान्छेले सहकार्य गर्नुपर्छ एउटा। अर्को कुरा, नेपाली जनतालाई आगामी विगतमा त यो भइगयो, भोगिहाल्यो जनताले, नभोग्नु भोग्यो के हजुरको है। डेमोक्रेसी भनेर हजुरको नि, डेमोक्रेसी भनेर बडो चाहिँ नरकको जीवन भोग्यो कि नेपाली जनताले। त्यो त भइहाल्यो विगत, एकदम ब्ल्याक च्याप्टर छ कि त्यो। अब आगामी दिनमा त्योबाट मुक्त कसरी गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा। अहिले भनौँ न, हाम्रा यस्तो युवाहरू छ है, त्यो युवाहरूले यो देशमा चाहिँ तपाईँ, यो देश हाम्रो देश हो हैन, यो देशमा हाम्रो भाग्य र भविष्य चाहिँ तपाईँको नि, अथवा यो देशमा हाम्रो जीवन र भविष्य सुनिश्चित छ भन्ने कुरा चाहिँ स्योर गर्ने चाहिँ लिडरसिप र सिस्टम चाहियो कि अब हामीलाई भनेको। किन अरू त हामीसँग साधन स्रोत सबै छँदैछ त, नेपालमा त के छैन भने विकसित राष्ट्रहरूले आफ्नो देशमा भएको नेचुरल रिसोर्स प्रयोग गरेर विकास पनि त्यहाँ गरेका छन्। अब आगामी विकासको निम्ति उनीहरूसँग छैन कि त्यो रिसोर्सहरू। त्यो त जहाँ तपाईँको अन्डर डेभलप कन्ट्रीहरूमा छ हैन, अविकसित देशहरूमा छ। नि अविकसित देशहरूको सारो स्रोतहरू कब्जा गरेर फेरि आफ्नो योभन्दा अगाडिको 21औँ शताब्दीको विकासको निम्ति चाहिने हजुरको स्रोतहरू कब्जा गर्न उनीहरू चाहिँ अविकसित देशमाथि हमला गर्न सुरु गरिसके उनले, नियन्त्रण गर्न सुरु गरिसके हजुरको नि। अब चाहिँ तपाईँको वार नै मिलिट्री हमला गर्नु पऱ्यो भने मिलिट्री हमला गरिरहेछन् हजुरको नि। अनि त्यो राजनीतिक कु गर्नु पऱ्यो भने राजनीतिक कु गरिराखेका छन्। अनि चाहिँ तपाईँको आफ्ना एजेन्डा लिएर चाहिँ तपाईँको अनि शासन कब्जा गर्नु पऱ्यो, देश कब्जा गर्नु पऱ्यो भने त्यो गरिराखेका छन्। अनि नेपालका देशभक्तहरूले यही बेला सोचेनन् भने, नेपालका राष्ट्रवादीहरूले यो बेला सोचेन र नेपाली युवाहरूले विवेक पुर्याइएन भने, यो बेला पुर्याएनन् भने त हाम्रो देश त कस्तो हुन्छ भन्दा साउथ कोरिया जस्तो हुन्छ। हेर्दाखेरि साउथ कोरिया, भित्र सबै अमेरिका। विचार गर्नु होला भनेको मैले, त्यस्तो हुन्छ। यो कुरा एकदम ध्यान दिन जरुरी छ। त्यसो भएको हुँदा देशलाई माया गर्ने सबैले अहिले सहकार्य गर्ने बेला, एकताबद्ध पहल गर्ने बेला हो। यो कुरा हामीले भनिराखेका छौँ र छलफल सबैतिर चलिरहेका छ। तपाईँहरू नेपाली युवाहरूलाई पनि हाम्रो अपिल यो हो, तपाईँहरू आफै पनि जर्नलिस्ट हुनुहुन्छ, युवै हुनुहुन्छ, तपाईँहरूले धेरै विचार गर्नुपर्छ। तपाईँले मैले भनेको तपाईँले अहिले देशको पक्षमा कलम चलाउनुपर्छ, नेपाली जनताको पक्षमा कलम चलाउनुपर्छ। किनभने देश र जनताको जीवनमा यति धेरै चाहिँ तपाईँको सङ्कट र यति धेरै खतरा हिस्ट्रीमा कहिले पनि पैदा भएको थिएन। विगतमा थियो भने योभन्दा न्यून नै थियो। त्यस अर्थमा तपाईँहरूलाई पनि अपिल छ भनेर त यो मिडिया मार्फत आम नेपाली युवा र आम नेपाली जनतालाई अपिल पनि छ हाम्रो।
तपाईँ अब यति यति वर्षसम्म अब सरकारमा पनि हुनुहुन्थ्यो होइन, अनि त्यसपछि अहिलेसम्म देश डुब्न लाग्यो भन्ने त पक्कै पनि थाहा थियो होला योभन्दा अगाडि। जब अब यो जेनजी आन्दोलन मात्र भयो तब यस्ता कुराहरू उठे कि देश डुब्न लाग्यो, अर्काको हातमा जान लाग्यो, त्योभन्दा अगाडि चाहिँ किन कुराहरू उठाउन सक्नु भएन?
यस्तो होइन, त्यो अलिकति ग्यापिङ भयो तपाईँलाई। जस्तै हामी कहिले भन्नुहुन्छ भने म आफै, म पनि सरकार, म अन्तरिम सरकारमा गएको पहिला र बेला गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार थियो, म 6 महिना मात्रै बसेँ। त्यसका आफ्ना कारणहरू छन्, यहाँ लामो हुन्छ, अहिले नभनौँ। दोस्रो पटक म सशक्तिमा गएको, झलनाजीको नेतृत्वमा सरकार बनेपछि दोस्रो पटक गएँ। त्यो बेला मैले पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय हेरेँ, अर्को महिला बालबालिका तथा समाज कल्याण थियो, त्यो मन्त्रालय हेरेँ। त्यो पनि म 6 महिना मात्रै बसेँ है। अनि 6 महिनापछि हामीले छोडिदियौँ। मुख्य कुरा के थियो त्यो बेला भन्नुहुन्छ भने ट्रान्जिसनल फेज भएको हुनाले विगतको समस्याबाट देश र जनतालाई चाहिँ तपाईँको मुक्ति दिनको निम्ति अथवा निकाल्नको निम्ति हामीले संविधान सभामा, जो संविधान सभाको पिरियड ट्रान्जिसनल पिरियड थियो, राज्य आगामी कस्तो गर्ने भन्ने संविधान सभाले फैसला गर्नु थियो, अनि नेपालको संविधान कस्तो हुने भन्ने कुरा संविधान सभाले फैसला गर्नु थियो। त्यो अन्तरिम फेजमा हामी गएका हौँ। जब त्यो संविधान सभाबाट अनि राज्य नेपाली जनताको बनाउने, हजुरको। त्यसपछि गएर संविधान नेपाली जनताको बनाउने जो उद्देश्य थियो, त्यसको आन्दोलनको जनयुद्धको उद्देश्य त त्यो अनुसार चाहिँ संविधान नबन्ने भएपछि र हुँदै जाँदा त के थियो, 2 वर्ष मास म्यान्डेट ल्याएको संविधान सभा 64को चुनावले त 2 वर्ष हो नि, अन्तरिम संविधानमा पनि व्यवस्था त्यही थियो। त्यसमा 2 वर्ष अरू थप्दा पनि संविधान नबनाएर र बनाउन नदिएर त्यसको विघटन गरिसकेपछि हामीले के गरिदियौँ, त्यो बेलाको त्यत्रो जल्दो बल्दो पार्टी छोडिदियौँ। हामीले, मैले ग्यापिङ रह्यो तपाईँलाई भने नि, हामीले छोड्यौँ र पार्टी नयाँ बनायौँ, विचार नयाँ सार्यौँ होइन, जनतालाई फेरि धोका भयो भन्यौँ, फेरि प्रतिक्रान्ति भयो भन्यौँ। त्यसपछि कन्टिन्यू 11 वर्ष सङ्घर्ष गऱ्यौँ र तपाईँलाई थाहा छ कि 2 वर्ष त हामीले देश र जनताको चाहिँ पक्षमा बोल्दा र चाहिँ तपाईँ सङ्घर्ष गर्दा 2 वर्ष त हामीले प्रतिबन्ध खेप्नु पर्यो, प्रतिबन्धको लाइफ पनि हामीले उ गऱ्यौँ है। अब अहिले आउँदा जे हामीले हिजो भनेका थियौँ र 69मा अथवा 65देखि 69सम्म राष्ट्रिय राजनीतिको बारेमा हामीले जे भनेका थियौँ, प्रतिक्रान्ति भयो भनेर जो भनेका थियौँ, अस्ति जेएनजी विद्रोहमा आउँदा त्यसैको प्रमाणित भएको मात्रै हो। त्यस कारणले संसदवादी पार्टीहरू जस्तै त्यो बेलाको माओवादी केन्द्रको कुरा गर्नुहोस् या एमालेको कुरा गर्नुहोस् या नेपाली काङ्ग्रेस, त्योभन्दा पृथक पार्टीहरू हामी पृथक ढङ्गले पहल गरिराखेको हो। हामीले यो चाहिँ विगतको खराबी जो छ नि, त्यो खराबीको हजुरको नि त्यो खराबीको सम्बन्ध हामीसँग छैन भनेको, नेपाल कम्युनिस्ट पार्टी माओवादीसँग छैन भनेको अथवा नेपाल कम्युनिस्ट पार्टीसँग छैन, बरु त्यसका विरुद्ध सङ्घर्ष गर्दा नै हामीले कठिन सङ्घर्ष गऱ्यौँ, जेल सह्यौँ, नेल सह्यौँ, सारा सारा प्रतिबन्ध सह्यौँ, सारा यस्तो कुरा
अब त्यो बेला अब मैले जोडेँ प्रचण्डसँग पार्टी विभाजन पनि भयो हजुरहरूको, त्योलाई फर्केर हेर्दाखेरि के थियो, अहिले कसरी लिनुहुन्छ उहाँलाई चाहिँ?
हो। होइन, यस्तो छ हजुरको, कस्तो थियो भन्नुहोस् भने जै बेलामा हामीले माओवादी पार्टी अब माओवादी रहेन जो भनेको थियौँ त्यसकै जस्टिफिकेसन भयो। अहिले हामीले त्यो बेला भनेको कुरा प्रमाणित भएको छ। हुँदै जाँदा त अहिले के भयो भन्दाखेरि विचार र काममा त त्यही बेलै रहेको थिएन, अहिले त नाममा पनि रहेन, अहिले त नाममा पनि रहेन भने जस्तै माओवादी पार्टी त अहिले छैन, त्यो त नेपाल कम्युनिस्ट पार्टी के अरे नेपाली कम्युनिस्ट पार्टीमा गयो नि, माओवादी पार्टी नाम पनि रहेन कि आज चुनाव चिन्ह पनि छैन। त्यसो भएर हामी त 10 वर्ष जनयुद्ध लडेको माओवादी हो नि। हजुरको माओवादी भने त विचार हो, माओवादी भने त प्रवृत्ति हो, माओवादी भने त आस्था हो, माओवादी भने त मुद्दा हो, माओवादी भने सेक्रिफाइस हो, माओवादी भने त शहीद हो नि, शहीदको रगत हो। अनि माओवादी भने त बेपत्ता योद्धाहरू हो नि, बेपत्ता योद्धाहरूको चाहिँ तपाईँको विचार र राजनीति बोकेका पार्टी हो, घाइतेहरूको अपाङ्गहरूको सारा सारा जति छ त्यो पार्टी हो। त्यसलाई अस्ति पहिला माओवादी केन्द्र भन्ने साथीहरूले लास्टमा जाने बेलामा त्यो पनि चाहिँ तपाईँको छोड्न थालेपछि अस्ति इलेक्सनमा यो निर्वाचन आयोगमा हामीले पार्टी दर्ता गराउने बेला नेपाल कम्युनिस्ट पार्टी हो नि हाम्रो नाम त, नेपाल कम्युनिस्ट पार्टी माओवादी बनायो। त्यो कुरा हामीले त्यो बेला जे भनेको थियौँ त्यसैको अहिले जस्टिफिकेसन भयो एउटा। दोस्रो कुरा हामीले राष्ट्रिय राजनीतिमा अब के समाधान हुनुपर्छ भनेर जो भनेका थियौँ हजुरको क्रान्ति हो समाधान, प्रतिक्रान्तिका विरुद्ध सङ्घर्ष हो समाधान, दलाल संसदीय व्यवस्था अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र दलालहरूको व्यवस्था भयो। दलालहरूले चाहिँ तपाईँको नि आफ्नो स्वार्थ सिद्धि गरे, देश र जनताको जीवन अप्ठ्यारो भयो। त्यसो भएको हुँदा अब यो सिस्टमलाई बदलेर नेपाली जनताको प्रतिनिधित्व गर्ने नेपाली विशेषताको समाजवादी व्यवस्था र नेपाली जनताको नेतृत्व गर्ने नेता अबको विकल्प चाहिन्छ भनेर हामीले जो भनिरहेका थियौँ त्यही जेएनजी विद्रोहमा पनि त्यही मुखरित भयो होइन। अहिले अब आगामी हाम्रो स्टेप त्यो हुनुपर्छ। त्यसो भएको हुँदा हामीले जे चाहिँ त्यो बेला भनेका थियौँ, निष्कर्ष जे निकालेका छौँ त्यसको चाहिँ जस्टिफिकेसन भयो भन्ने चाहिँ हामीलाई हुँदै गइरहेछ भन्ने छ।
अहिले अब फागुन 21मा निर्वाचन पनि हुँदैछ, यो निर्वाचन हुन्छ जस्तो लाग्छ कि के लाग्छ हजुरलाई?
निर्वाचन त भयङ्कर चाहिँ तपाईँको अकर्मण्यतामा छ है, भयङ्कर संशयमा छ, हजुरको भयङ्कर दुविधामा छ र के हुन्छ भन्न सकिँदैन। तर मलाई लाग्दछ यसका आधारहरू हेर्दाखेरि 21मा हुँदैन। विश्वास गर्ने आधारहरू हुन्छ नि, न नेपाली जनताको विश्वास छ, न यो गराउने गभर्मेन्ट चाहिँ तपाईँ नेपाली जनता टिकेको छ, न गभर्मेन्ट आफैलाई चाहिँ तपाईँको 21मा इलेक्सन गर्दा आउने चाहिँ च्यालेन्जहरू जो हुन्छ नि त्यो फेस गर्न सक्छु भन्ने छ, न नेसनल्ली आम जनतालाई र अब सबै चाहिँ इलेक्सनमा सहभागी हुने पक्षलाई राजनीतिक पार्टीदेखि लिएर स्वतन्त्र व्यक्तित्व सबै तपाईँहरू पनि त क्यान्डिडेट भएर जान सक्नुहुने भयो नि त इलेक्सन भएपछि त। ती सबैलाई यो इलेक्सन नेपाली इलेक्सन हुँदैछ, हाम्रो निम्ति हुँदैछ, यो फ्रेस हुँदैछ र हाम्रा अगाडिका समस्या जो अस्ति देश र जनताका अगाडिका समस्या जो जयन्ती विद्रोहमा पनि मुखरित भए, व्यक्त भए, तिनी समस्याको समाधान गर्ने इलेक्सन हुँदैछ भन्ने कोही पनि नेपाली जनतालाई विश्वास छैन। यो इलेक्सन त अनि अहिले हाम्रो देशको अवस्था जनताको चाहनासँग म्याचिङै छैन। यो इलेक्सन त कहाँबाट डिजाइन भयो र अनि को चाहिँ तपाईँको त्यो डिजाइन अन्तर्गत काम गर्ने मान्छेले गराउँदै त छैनन्। यो इलेक्सनले आगामी नेसनालिटीको डिफेन्स गर्छ, होइन, राष्ट्रिय स्वाधीनताको डिफेन्स गर्छ या राष्ट्रिय स्वाधीनतालाई झन् विगतको भन्दा चाहिँ तपाईँको नि जर्जर ठाउँमा पुर्याउँछ नै, नेपाली जनताको अधिकारलाई होइन अझ चाहिँ तपाईँको चाहिँ स्थापित गर्छ या थप गर्छ, थप अधिकार चाहिँ यसले सेवर गर्छ या भएको पनि खोज्छ भन्ने ठुलो दुविधामा नेपाली जनता छन्। त्यस कारणले अहिलेको चाहिँ तपाईँको इलेक्सन भनेको बडो सङ्कटग्रस्त ठाउँमा छ।
अहिलेको अब यो अन्तरिम सरकारको गतिविधिहरूलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
अब यस्तो छ, यो सरकार जो छ नि है, यो सरकार आफै के छैन भन्नुहुन्छ भने चाहिँ यसको बर्निङ हुन्छ नि, यसको जन्म नै ठिक ठाउँबाट छैन कि, जन्म नेपाली छैन कि यो सरकारको।
कहाँबाट छ त यसको जन्म चाहिँ?
हजुर, यसको जन्म विदेशी छ कि हजुर, होइन, विदेशी यसको जन्म छ होइन। त्यसो भएको हुनाले यो सरकारको नेपाली बेसमा जन्म नभएपछि यसले त के नेपालको निम्ति काम गर्छ, के नेपाली जनता?
अनि विदेशी मान्छे कसरी नेपालको सरकारमा पुग्यो त?
विदेशीहरूले, विदेशी शक्तिहरूले हजुरको नि अब सरकारमा राखिदिएपछि त अब पुगिहाल्ने भएन, कि त जनताले पुर्याउनु पर्यो कि त विदेशी शक्तिले राख्नु पर्यो। राख्ने तरिका दुईटा हुन्छ, कि नेपाली जनताले राख्नु।
नेपाल यहीँ मैले के सोधेँ भने हाम्रो नेपाल चलाउने चाहिँ विदेशीको हातमा छ हो।
यस्तो हो। अहिले के छ भन्नु मैले हेरेँ, मैले अघि पनि भनेको नि, एउटा नेपाली जनता छ र अर्को नेपाली जनताको तर्फबाट साइडबाट है नि, अनि यो देश हाम्रो हो र यो देशले हामीले यो देशलाई हामीले चलाउनुपर्छ, चलाउने राइट हाम्रो हो होइन। कोही पनि विदेशी शक्तिले पावरको भरमा या आफ्नो इन्ट्रेस्टको निम्ति देशमाथि हस्तक्षेप गर्न पाइँदैन होइन। त्यो भने हाम्रो राष्ट्रियतामाथिको हस्तक्षेप हुन्छ है, अनि नेपाली जनतामाथि हस्तक्षेप गर्न पाइँदैन, त्यो भने नेपाली जनताको राजनीतिक स्वतन्त्रता कुण्ठित हुन्छ भन्ने एउटा नेपाली धार छ, बुझ्नु भएन। यो नेपाली चाहिँ तपाईँको यो नेपाली ध्रुव भयो, यो नेपाली धार भयो, यो नेपाली पना भयो यो होइन। अर्को के छ भन्नुहुन्छ भने यो कुरा ने आफ्नो चाहिँ तपाईँको स्वार्थका खिलाफमा, इन्टरनेसनल स्वार्थ अनि चाहिँ नेसनल स्वार्थका खिलाफमा, हाम्रो देशमै निहित स्वार्थको खिलाफमा देख्ने विदेशी साम्राज्यवादी शक्तिहरू जो छन् उनीहरू के चाहन्छन् भन्नुहुन्छ भने यसलाई कुनै पनि हालतमा नेपाली जनतालाई आफ्नो शासन आफै गर्ने हुन्छ नि, सञ्चालन गर्ने, आफ्नो राज्य आफै सञ्चालन गर्ने, आफ्नो शासन आफै सञ्चालन गर्ने अधिकार जहिले पनि तिनीहरू चाहिँ तपाईँ खोज्न चाहन्छ। त्यसमा विदेशीहरूको यो छ। अहिले भएको के हो जेएनजी विद्रोहपछि भन्दा नेपाली चाहिँ हितभन्दा, नेपाली पहलभन्दा विदेशी चाहिँ इन्ट्रेस्ट र विदेशी चाहिँ हस्तक्षेप हाबी भएको, यो कुरा सही कुरा हो। त्यसो भएपछि आए मान्छे रङ्गी बिरङ्गी मान्छे आएछ नि, तपाईँले कहिले चिन्नु भएको थियो यिनी मान्छेले, कहीँ देख्नु भएको थियो, केही छ यिनी मान्छेको केही कन्ट्रिब्युसन छ, केही छ यिनको भन्नु त मैले त के भन्छु भन्नुहुन्छ भने फुटिया कौडी बराबर छैन। हिँड्दा पनि कस्तो लाग्छ भन्दा निरीह परानी जस्ता हिँड्छन्, यिनले बोलेपछि कोही जनता कोही कन्भिन्स हुने पनि होइन हजुरको। नत्र त मैले सरकार भनेपछि प्राइम मिनिस्टर भने उसले सम्बोधन गर्ने बेला देश चाहिँ तपाईँको नि एकदम चाहिँ तपाईँको चाहिँ सचेत भएर सुन्छ होइन, उसको सम्बोधनलाई अनुसरण गर्छ नि मन्त्रीहरूले भनेपछि। जस्तै हामी नै ल मान्नुहोस् नि, हामी के ल मान्नुहोस् भोलि सरकार बन्यो अर्को छ, हामीले सम्बोधन गर्ने बेलामा सम्बोधन गऱ्यौँ भने त जनतालाई कन्भिन्स गर्छौँ नि हजुरको। जनताको मुद्दा जब तपाईँ भन्नुहुन्छ जनता कन्भिन्स हुन्छ। यिन त के कन्भिन्स गर्ने पनि होइन, केही पनि होइन, के कन्भिन्स गर्ने विचारै छैन, एजेन्डै छैन, केले कन्भिन्स गर्ने भनेको क्या होइन। त्यसो भएको हुनाले एउटा यो सरकारको अहिले जो बनोट छ यसका कारणले पनि के भएको छ भन्नुहुन्छ भने चाहिँ चुनावको बारेमा धेरै ठुलो अन्यलता छ। त्यसो भएको हुँदा नेपाली जनताले नितान्तै नयाँ ढङ्गले सोच्नुपर्ने भएको छ। तेस्रो कुरा छ कि अहिले चुनावको निम्ति वातावरण पनि छैन, मैले अघि भने। अर्को भने प्राकृतिक देखिले वातावरण पनि छैन कि। अन्त तपाईँले हिउँमा माथि चाहिँ हिमाली जिल्लाहरूमा सबै हिउँ चाहिँ परिरहेछ, अब कसरी आउँछन् यिनको चुनावमा भोट हाल्न जनता? कतिमा सुइटेबल टाइम त छानिदिनुपर्छ नि हजुर। आफ्नो इन्ट्रेस्ट लादिया छ लादिया छ, अरू केही पनि कुरा छैन, जबरजस्त के। त्यसो भएको हुनाले राम्रो के हुन्छ अहिलेको सरकारले पनि भन्दा यो चुनावलाई अहिले स्थगित गरेर, भन्नु भएन, छिटोभन्दा छिटो स्थगित गरेर अनि नेपालका सबै राजनीतिक पार्टी नेपाली समाजका अगुवाहरूसँग परामर्श गरेर अनि उचित बेलामा फुल फेजमा फेयर चुनाव हुने वातावरण बनाएर चुनाव गराउने र चुनावबाट देश र जनताका अगाडिका समस्याहरू समाधान गर्ने काम गर्यो भने बल्ल यो सरकारको काम भनेको महत्त्वपूर्ण काम हुन्छ, देश र जनताको हितमा हुन्छ। होइन म त अब यतै पेल्छु भनेपछि विगतभन्दा खराब ठाउँमा पुर्याउने हो, यसको कोही नयाँ सोल्युसन आउने होइन।
हामी लगभग कुराकानीको अन्तिममा छौँ। अन्तिममा चाहिँ अब तपाईँ पनि 18 वर्षपछि चुनावमा जाँदै हुनुहुन्छ। 2064को चुनावमा तपाईँले ऐतिहासिक मत ल्याएर आजको एकदमै जित्नु पनि भएको थियो। यसलाई हेर्दाखेरि चाहिँ आजको सन्दर्भमा के छ? तपाईँ फेरि 2064 जस्तै मत लिएर जित्नुहुन्छ कि के छ?
मेरो त यस्तो छ, हाम्रो कस्तो छ भन्नुहुन्छ भने हामीले जहिले पनि देश र जनताको मुद्दा, देश र जनताको विचार, देश र जनताका समस्या हजुरको लाई लिएर सङ्घर्ष गरिराखेका हाम्रो पार्टी, हामी लिडर्सहरूको जीवन हो। है, हुन त मान्छेले के गर्छन् भन्नुहुन्छ भने हामीलाई विगतमा बदनाम चाहिँ भएका लिडरसिपहरूसँग तुलना पनि गर्न खोज्छन् हजुरको नि, त्यो सत्य छैन। जनताले आफ्नो आँखाबाट हेरिराखेकै छ। देशको अहिले विशिष्ट स्थितिमा, बडो चाहिँ जटिल स्थितिमा हामी जनताको बिचमा जब नयाँ म्यान्डेट दिनुहोस् समस्या समाधान गर्नको निम्ति भन्दैछौँ। मलाई लाग्दछ नेपाली जनताले एउटा हामीलाई विश्वास नगर्नुपर्ने कारण छैन, अर्को कुरा हामीलाई चोइस नगरेर, सिलेक्ट नगरेर अरूलाई सिलेक्ट गर्नुपर्ने कारण पनि छैन। किन भन्दा हामीभन्दा सही अरू पनि छैन, हामीभन्दा ठुलो कन्ट्रिब्युसन अरूको पनि छैन। बरु यो बिचमा हामीले रङ हुँदैछ भनेर जब चाहिँ तपाईँको हामी सङ्घर्षको मोर्चामा गयौँ, सडकमा गयौँ, सङ्घर्षमा गयौँ, त्यो बेलामा वडामा, गाउँपालिकामा, अनि त्यसपछि गएर प्रदेशमा, त्यसपछि केन्द्रीय चाहिँ तपाईँको राज्यमा बसेका मान्छेहरूको भ्रष्टाचार र कमिसनको खेलले आफ्ना नातागोता पोस्ने चाहिँ तपाईँको हरकतले जनता त आजिज छ नि। मलाई लाग्दछ तिनी जनताले जो विकल्प खोजिराखेका छन् त्यही विकल्पको प्रतिनिधित्व गर्ने हाम्रो पार्टी हुन्छ र हामी क्यान्डिडेट हुन्छौँ। जनताले हामीलाई आघात विश्वास गर्छ भन्ने हाम्रो कन्फिडेन्स छ।
हस्, तपाईँलाई शुभकामना छ।